साथीहरू सबैजनालाई नमस्कार। आज चाहिँ मैले हजुरहरूको लागि भनेर एकदम इन्ट्रेस्टिङ भ्लग लिएर आएको छु। म चाहिँ तराईवासी, हजुरहरू सबैजनालाई थाहा छँदैछ। अनि तराईवासीहरूको चाहिँ महान चाड भनेको छट हो। अनि आज छटको हिजो चाहिँ के भयो भने छटको लागि नुहाइधुवाइ गरेर सरसफाइ भएर बस्ने दिन हो। अनि आज चाहिँ खर्ना भन्ने दिन हुन्छ है। आज चाहिँ हाम्रो प्रसादीहरू बनाउने, अब गाउँलेहरू आफन्तहरूलाई बोलाएर यसो अलिअलि प्रसादी खाना दिने दिन हो। अनि भोलि चाहिँ हामी घाट जान्छौँ, बेलुका घाट जाने हजुरहरूले अलिअलि भिडियोहरू देख्नुभयो होला। अनि भोलिको दिन चाहिँ हामी घाट जान्छौँ। अनि पर्सि बिहानबाट चाहिँ हाम्रो सूर्यलाई अर्घ दिइसकेपछि चाहिँ छट्टीमाईको पूजा सकिन्छ होइन। त्यही भएर आज चाहिँ त्यही क्रममा हामी यहाँ दुध लिन आएको छौँ प्रसादीको लागि। मामु घर जान थालेछौँ। उहाँलाई त तपाईँले चिन्नु भएको छ, उहाँ पनि हाम्रै अङ्कल हो, उहाँलाई पनि चिन्नु नै भएको छ तपाईँले। उहाँ त झन् मुख्य राजा साहेब भयो। अब चाहिँ हामी मामा घर जान्छौँ। हामी चाहिँ मामा घर आइपुग्यौँ। यहाँ जेठी भाउजू हुनुहुन्छ, कान्छी भाउजूको बहिनी। कान्छी भाउजू कता जानुभयो? यहाँ हुनुहुन्छ कान्छी भाउजू। हेलो। अनि अब अनि उहाँ चाहिँ मेरो, उहाँ रोक्नु, उहाँलाई चाहिँ म कसरी चिनाउँछु भने मेरो जेठी भाउजूको दिदी हुन चाहिँ उहाँ हुनुहुन्छ, तर मैले उहाँलाई कसरी चिनेको भने मेरो बेस्ट फ्रेन्डको माइजू हुनुहुन्छ अनि मेरो सासु आमाको भाउजू हुनुहुन्छ। कसरी भाउजू भने मितिनी भाउजू हो, यसरी चिनाएँ उहाँलाई चाहिँ मैले। उहाँलाई तपाईँले धेरैचोटि देखिसक्नु भएको छ।
उहाँ त मेरो पहिलेदेखिको भाउजू, अनि पछि चाहिँ फेरि बुहारीको भाउजू माइजू, जे भयो मेरो भाउजू नै हुनु।
हो, बुहारीको माइजू। हो, उहाँ चाहिँ मेरो माइली माइजू हुनुहुन्छ। अन्जलाले उता बाबुलाई खुवाउँदैछ। अब ल भाउजू अहिलेलाई म गएँ है त, गएँ ल अहिलेलाई, भरे आउँछु। ओके, आउने हो भाउजू, भरे आउँछु ल अब, ल बाई। सो अहिले चाहिँ म र मम्मी चाहिँ फेरि घरतिर फर्किँदैछौँ, किनभने हामीलाई त्यहाँ अगाडि पनि इन्भिटेसन छ घरै अगाडि होइन। अब यहाँबाट चाहिँ हामी घर अगाडिको अन्टीकोमा जान्छौँ, त्यसपछि फेरि मामा घर आउँछौँ।
ल है, आज छठी माईको पहिलो दिन हो। आज प्रसादी बनाउने दिन। हाम्रो छिमेकी अधिकारी मधु अधिकारी दिदीको घरमा यहाँ छठी माईको प्रसादी तयारी गर्दैछौँ है। यहाँ बत्ती बलिसकेको छ। यहाँ हाम्रो दाई हुनुहुन्छ है, उहाँको घरमा उहाँ अधिकारी दाई हुनुहुन्छ। अनि उहाँ अब हामी यहाँ चाहिँ सहयोगी यसो हेर्न आएको, सहयोगी भन्ने मात्रै हो, तर सहयोग गर्न चाहिँ पाएन।
टाढा हो।
अनि यसो आएर
हामी चाहिँ मामा घरबाट अनि डाइरेक्ट यहाँ आयौँ।
अनि मेरो बुहारीको मामा घर गएको थियौँ। अनि त्यताबाट बजार गयौँ, बजारबाट आउँदाखेरि ढिलो भयो। खोइ यता बनाउनु खोजेको भएन कि।
अगाडि त्यहाँ हेर्नु न, फ्रन्ट क्यामेरा काट्नु न त्यो पहिला।
मलाई चाहिँ दिदीले आउनु न भन्नुभएको थियो, अनि घर गएर आउँदाखेरि ढिलो भयो। अनि त्यही भएर केही सहयोग गर्न पाएन। अब यहाँ बसेर यहाँ हाम्रो चाहिँ नि अब बुहारीले, हाम्रो दिदीले अनि यहाँ हाम्रो बहिनीले बनाएको छौँ है।
मैले फोटो
गाइज, हाम्रो तराई बासीको चाडपर्व हो यो, राम्रो छ गाइज।
प्रविधि र मान्छेले बुझेन हुन्छ उपचार सम्भव हो होइन भने त्यस्तै ठिकै छ। होइन भने प्रचण्डकै छोराका जोगाउन सकेन उसले। त्यही त भन्नु खोजेको, ठुलै बढेभन्दा बढी मान्छे पनि त जोगिन गाह्रो छ भन्नु खोजेको।
सो यतिखेर चाहिँ हामी त्यहाँ आन्टीकोमा यसो प्रसादी बनाउन हेल्प गरेर हल्का प्रसादी खाएर फेरि मामा घर प्रसादी खान जाँदैछौँ होइन मम्मी? अब चाहिँ हामी मामा घरमा भेट्छौँ हजुरहरूलाई। ल हामी चाहिँ मामा घर पनि आइपुग्यौँ। मम्मी यता हुनुहुन्छ, हिँड्दा हिँड्दै थाक्यो साथीहरू। ल सो यतिखेर चाहिँ म मामा घर आइपुगेर पनि मामा घरको प्रसादी पनि खाएर मम्मी र अनि मेरो सासु मम्मी दिदीहरू चाहिँ घर जानुभयो। अनि मेरो भाइ चाहिँ यहाँ छ, भाउजूको दिदी देखिहाल्नुभयो। अनि भाउजूहरूले चाहिँ खाना खुवाइसकेपछि बुहारीको काम धाममा लाग्नु भएको छ। यो चाहिँ बुहारीको काम हो। हो वाउ, मस्काउने ल ल हो, अलि मजाले भएन।
अलि मजाले के बल देखाउनु पर्छ। यहाँ माइजू हत्ते हुनुभएको छ नातिनी बोक्दा बोक्दा।
घुम्न जानु ल।
माइजू छठ पर्वको हजुरलाई धेरै धेरै शुभकामना।
पकाउने आज।
छठ पर्वको शुभकामना। Thank you. हजुरहरूलाई पनि शुभकामना। बुढी माउला। ल ल ल काम सक्नु अनि अब हामी जाऊँ। यतिखेर चाहिँ हामी यहाँ मेहन्दी लाउँदैछौँ अनि मेरो भाइ एकदम मेहन्दी हेर्नलाई यहाँ जागराम बसेछ।
फोटो देख्छ।
हो नि त, देख्छ नि। अनि यहाँ पनि लगाइदिँदै हुनुहुन्छ बाउजूले। ठिक छ ल भाइ, बाई बाई गरिदेऊ। मेरो मेहन्दी बिगार्दैला भन्ने डर भयो मलाई। ल साथीहरू अब मेहन्दी लगाएर भेट्छु है।
ल है गाइस, अब चाहिँ हामी
पुरी बेल्दैछौँ
छठको लागि, छठ प्रसादीको लागि पुरी बेल्दैछौँ। हाम्रो यता भइसक्छ आकृति म्याडम।
हेलो हेलो सबैजनालाई। पुरी बेल्न थालेँ। हाम्रो माइजूले एकदम धेरै के अरे गिलो पिठो मुस्नु भएछ, यसमा हाम्रो केही गल्ती छैन भनेर अगाडि नै भन्न चाहन्छु।
ल अब गाना बज्ने हो। खै
बजिरहेछ म त्यहाँ ट्यार ट्यार गर्दै म्युजिक।
कस्तो गिलो भएछ है त।
मान्छेलाई डिस्टर्ब होला नि यतिखेर।
होइन बिस्तारै हुन्छ।
गाउँघरको मान्छेले फेरि निकाल्न भोलि।
निकालेर निक्लिदिउँ अनि के हाल्नु?
आमा निक्लेर कहाँ जानु?
गीत बजाएर
होइन आज धेरै बिहान छ नि।
आज बनाऊ।
हेर्नु त माइजू यत्रो ठिक छ?
पकाउनु पऱ्यो नि प्रसादी पहिला मैदा भन्दा त पहिला चाहिँ पकाउनु पऱ्यो।
ओ माइजू यो ठिक छ?
ठिक छ ठिक छ, ल सर्टिफाइड।
पर्तालुले भने पनि मानिदिनु पर्यो।
त्यसलाई के मैले ल्याउनु पर्छ भन्यो, उसले सिँगै बोकेर आएर कि
मलाई के थाहा नि। ए मलाई यादै छैन कहिलेको कुरा हो यो,
फुस्कट केटी
कहिलेको यो, पहिलेको हामी
कान्छी भान्जी आउँदा कि अस्ति भर्खरको पालोमा
दिदीको इगो हर्ट भएछ चाहिँ सिकेले भएछ।
हो र। मलाई यादै छैन भाइ।
मान्छे बल्ल रातो भयो पुरी
तेल बल्ल मजाले
बल्ल तात्यो राम्रो।
तातो तातै पुरी पाकेर सकेला। पुरी बन्दैछ, ठेकुवाको प्रोसेसमा हुनुहुन्छ। ठिक छ ठिक छ, ल गरम गरम। सो अहिले चाहिँ म घर जान थालिरहेको छु। प्रसादी राति बनाएँ ओऱ्यौँ अनि सुत्यौँ। सुतेपछि अहिले उठेर चाहिँ म फेरि घर जान थाल्दैछु। घर गएर घरको काम अलिअलि छ, त्यो काम सकेर अनि फेरि म आउँछु। सो गाइज यतिखेर चाहिँ म घर गएर रेडी भएर फेरि फर्केर आएर मामा घर जाँदैछु। बाबाले मलाई पुऱ्याउँदै हुनुहुन्छ यस्तो डेन्जर डेन्जर खत्रो के खिलाडीवाला बाटोबाट। अहिले म भिडियो अफ गर्छु है, मलाई डर लागेर। ओ my God, road खत्रो के खिलाडी। ल जा, अब चाहिँ म मामा घर गएर भेट्छु। म चाहिँ अहिले मामा घर आइपुगेँ साथीहरू। यहाँ सबै रेडी हुँदैछ लगभग जानलाई, सबै तयारी हुँदैछ। यता यता अब मैले थाहा छैन यता। हेलो, मेरो माइजू चाहिँ यता आउनुहुन्छ, जलहरू घरैबाट लान थाल्नु भएको छ। हेलो सानो, हाई।
हेलो।
अनि अब भाउजूहरू चाहिँ रेडी हुनुहुन्न, म यहाँ छु। हेलो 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 हेलो, मामा यहाँ हुनुहुन्छ। हेलो मामा।
छठको पूजामा हो, रमाइलो हेर्न आएको।
हजुर हजुर,
ल अब यो सहयोग गर्न पर्यो माइजूले पनि।
हस्।
ल
ए मेरो भाइ कहाँ गएर आएको तिमी? जम्पिङ हानेर आयो हो? आमामामामामा,
ल त्यहाँ उ त्यो
के ऐना हेरे हो? ऐना हेरे हो? यो मेरो क्यामेरा पछाडि चाहिँ ऐना छ अनि उसले नक्कले।
लाने होइन।
कुखुरा नि होइन।
ल ल
पहिला यतिकै लानु दिएको अनि उहाँपछि टाउकोमा हाल्नु।
बिस्तारै पहिला उता बाहिर निक्लेर अनि सानो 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 अगाडि आउन मिल्दैन अहिले,
है
चप्पल लाउनु मिल्दैन हो माइजू अहिले।
उखुवाली नलाने भन्नुहुन्छ दिदी। अनि
बिस्तारै
त्यो त बाटो देखा भन्दैछ। ए बच्चा अगाडि नहिँड्ने, अगाडि बाबु यता त
ऊ अगाडिबाट भाइ, अगाडिबाट, ऊ उहाँ अगाडिबाट बुवा
उता अगाडि गएर उहाँहरू पनि बनाइदिनु।
कता उता गेटबाटै जाने होइन? ए माथि अर्को टोकरी छ।
छ, नाङ्गो छ।
ए अलि अगाडिबाट धेरै हल्लियो होला। यो गेटबाट कि पल्लो गेटबाट?
माइजू, म चाहिँ छठी माईको घाटबाट आएर अनि यहाँ माइजू के भाउजूले चाहिँ गाईको गोबरले आँगन लिप्न पर्ने रहेछ, त्यो गर्दै हुनुहुन्छ।
मोबाइल चाहिँ यहाँ चार्जमा हालेको थियो लिन आएको। कति हो 62 मा चल्छ यति भाइ। अब चप्पलै नलाइकन जाउँ क्या, किन लगाउनु पुग्छ।
जेठो ठुलो मम्मी पनि आइपुग्नु भएको छ छठी माईको पूजामा। हामी सबैजना जाँदैछौँ फेरि पनि। जाम हेलो, म पनि यहीँ छु, म पनि यहीँ छु, भाइ पनि यहीँ छ। ल
कहाँ सौको सौ
हेलो।
होइन भिडियो नै आएन भनेर।
मर्निङ साथीहरू, हिजोको के अरे घाटमा गएर आइसकेपछि आज नेक्स्ट डे मर्निङ हो। म चाहिँ आज काठमाडौँ जाने दिन, उता घाटमा जान भ्याउँदिनँ, त्यही भएर हाम्रो त्यहीँ घर अगाडिको आन्टीकोमा म जाँदैछु। गाडी आउने नि बेला भइसक्यो, हतार हतार अब गएर यसो ढोगेर आउँछु।
दसैँ गर्नु चाहिँ पाइयो, किनभने अर्को नदी त यताबाट।
पूर्व पश्चिम यताबाट हो नि।
अब त यताबाटै के हुन्छ देवा देवा। पोहोर पनि यसरी नै बसेको थियौँ। पोहोर पनि बस्दा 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 अनि 6 बजे दिएको पोहोर पनि
अनि त अनि पोहोर त अलिअलि देखाएको थियो अरे, माथि आएको त अलिअलि लास्टमा।
लास्टमा अनि लास्टमा देखियो उहाँको तरङ्ग आइसक्यो।
अम्बिकाले कराएको
उहाँ हाम्रो व्रतालु भक्तजन हुनुहुन्छ होइन, कर्ता हुनुहुन्छ उहाँ चाहिँ।
फर्किसक्यो मान्छे।
छ भएन कि घाम नलागे पनि 6 बजेपछि देख्छ कि।
टाइम भएपछि चाहिँ गर्छ।
कति बजे सनराइज हुने भनेर?
त्यो सनराइज हेरौँ न त।
घर चाहिँ लागेको छ, माइत लाग्नुपर्ने, माइत लाग्दै घर लाग्दै बिचै लाग्नु पर्ने। जता लाग्यो नि यतिर लाग्नु छ भने